जनसङ्ख्याको हिसाबले नेपालका 10 ठूला जातिहरू। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक देश हो। यहाँ सयौं जातजातिका मानिसहरू बसोबास गर्ने गर्छन्। नेपाली समाज विभिन्न समुदाय र जातीय समूहहरूको समूह हो, जहाँ सबै जातिहरूको आफ्नै सांस्कृतिक पहिचान, भाषा, वेशभूषा र परम्परा पाइन्छ। तर जनसङ्ख्याको आधारमा केही जातिहरूले ठूलो हिस्सा ओगटेका छन्, जसले देशको सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक स्वरूपमा गहिरो प्रभाव पारेका छन्। आजको यो भिडियोमा हामीले जनगणनाको प्रारम्भिक तथ्याङ्कका आधारमा नेपालका 10 ठूला जातिहरूको विषयमा जानकारी दिँदैछौँ। नम्बर 1, क्षेत्री जाति। क्षेत्रीहरू हिन्दू धर्म मान्ने क्षेत्रीय वर्णको प्रतिनिधित्व गर्ने जाति हुन्। उनीहरू परम्परागत रूपमा सैनिक र प्रशासक वर्ग मानिन्छन्। गोर्खाली शासनकालदेखि नै उनीहरू सत्ताको केन्द्रमा रहँदै आएका छन्। देशको पहाडी क्षेत्रहरू, विशेष गरी कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशमा क्षेत्रीहरू बढी पाइन्छन्। 2078 सालको जनगणना अनुसार क्षेत्रीहरू करिब 16.6% रहेका छन्, जसले गर्दा उनीहरू नेपालकै सबैभन्दा ठूलो जातीय समूह बनेका छन्। राजनीतिक, सैनिक, प्रशासनिक र सुरक्षा निकायहरूमा क्षेत्रीहरूको वर्चस्व देखिन्छ। धेरैजसो प्रधानमन्त्री र उच्च पदस्थ अधिकारीहरू यसै समुदायबाट आएका छन्। नम्बर 2, ब्राह्मण पहाडी। बाहुनहरू हिन्दू धर्ममा सबैभन्दा उच्च वर्ण अर्थात् ब्राह्मण वर्गका हुन्। उनीहरू परम्परागत रूपमा पुरोहित, शिक्षक र विद्वानको भूमिकामा देखिन्छन्। मुख्य रूपमा पहाडी भूभागहरू गण्डकी, बागमती, लुम्बिनी, सुदूरपश्चिममा बसोबास गर्छन् ब्राह्मण जाति। करिब 12.2% जनसङ्ख्या बाहुन जातिको रहेको छ। शैक्षिक, प्रशासनिक, राजनैतिक, मिडिया र साहित्यिक क्षेत्रमा बाहुनहरूको सशक्त उपस्थिति रहेको छ। धेरैजसो लेखक, विचारक, शिक्षाविद र राजनीतिज्ञहरू बाहुन समुदायबाट आएका छन्। यसकै नम्बर 3 मा मगर जाति। मगरहरू नेपालका आदिवासी जनजातिहरू मध्येकै पुराना र ठूलो जनसङ्ख्या भएको जाति हो। उनीहरूको आफ्नै भाषा, संस्कृति र परम्परा रहेको छ। मुख्य रूपमा गण्डकी र लुम्बिनी प्रदेशका पहाडी जिल्ला जस्तै पाल्पा, गोल्मी, रोल्पा, रुकुम, म्याग्दीमा मगरहरूको बसोबास रहेको छ। मगर जातिको जनसङ्ख्या करिब 7.1% रहेको छ। उनीहरू साहसी, परिश्रमी र लडाकु स्वभावका मानिन्छन्। नेपाली सेना र ब्रिटिस भारतीय गोर्खा सेनामा ठूलो सङ्ख्यामा सेवा गर्ने गरेको पाइन्छ। नम्बर 4, थारू जाति। थारूहरू तराईका आदिवासी मूलवासी हुन्। उनीहरूको छुट्टै परम्परा, संस्कृति र भाषा रहेको छ। ऐतिहासिक रूपमा जङ्गलमा बसोबास गर्ने किसान समाजको रूपमा थारूहरू चिनिन्छन्। प्रदेश नम्बर 5, मधेस प्रदेश र सुदूरपश्चिमका तराई भेगहरूमा थारूहरूको बाक्लो उपस्थिति पाइन्छ। थारू जातिको जनसङ्ख्या करिब 6.6% रहेको छ। थारूहरू कृषिमा दक्ष, सामूहिक संस्कृति मान्ने र वन जङ्गलसँग नजिकको सम्बन्ध राख्ने समुदाय हुन्। उनीहरूको परम्परागत नृत्य, भोज र पोसाक अझै लोकप्रिय रहेका छन्। नम्बर 5, तामाङ जाति। तामाङहरू तिब्बती मूलका आदिवासी जनजाति हुन्। उनीहरूको आफ्नै भाषा तामाङ, धर्म बौद्ध र समृद्ध सांस्कृतिक अभ्यास रहेको छ। काठमाडौँ उपत्यकाका आसपासका जिल्ला नुवाकोट, रसुवा, मकवानपुर, धादिङ र बागमती प्रदेशमा तामाङहरू विशेष गरी पाइन्छन्। तामाङ जातिको जनसङ्ख्या करिब 5.8% रहेको छ। उनीहरू धार्मिक, सङ्गीतप्रेमी र मेला पर्वमा सक्रिय सहभागिता जनाउने जाति हुन्। उनीहरूका पर्वहरूमा डम्फु नृत्य, स्याब्रु नाच र तामाङ सेलो लोकप्रिय रहेका छन्। नम्बर 6, नेवार जाति। नेवारहरू काठमाडौँ उपत्यकाका मूलवासी हुन्। उनीहरू समृद्ध व्यापारिक, शिल्प, सांस्कृतिक र कलात्मक समुदाय हुन्। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर र आसपासका क्षेत्रमा मुख्य रूपमा नेवारहरू बसोबास गर्ने गर्छन्। नेवार जातिको जनसङ्ख्या करिब 5% रहेको छ। नेवारहरू व्यापार, परम्परागत शिल्प, मूर्ति, धातु, काठकला, संस्कृति अर्थात् नाचगान र पर्वहरूमा अग्रणी छन्। उनीहरूको भाषा नेपाल भाषा हो। नम्बर 7, विश्वकर्मा जाति। विश्वकर्मा जातिको नाम प्राचीन हिन्दू धर्मशास्त्रमा उल्लेखित देव शिल्पी भगवान विश्वकर्माबाट आएको मानिन्छ। हिन्दू धर्मशास्त्र अनुसार विश्वकर्मा भगवानले सृष्टिको रचना गर्ने, अस्त्र शस्त्र निर्माण गर्ने र देवता तथा राजाहरूका महल, दरबार र रथ बनाउने कार्य गर्थे। नेपालका विश्वकर्माहरूलाई पनि त्यही परम्पराको वंशज मानिन्छ।
विगतमा शिक्षा र अवसरबाट वञ्चित विश्वकर्मा समुदाय पछिल्ला वर्षहरूमा शिक्षाको पहुँचमा आएका छन्। विभिन्न गैर सरकारी संस्थाहरू, दलित अधिकार कर्मीहरू तथा सरकारी कार्यक्रमहरू मार्फत उनीहरूलाई प्रोत्साहन दिइएको छ। तर तथ्याङ्क अनुसार अझै पनि यो समुदायको शिक्षा दर राष्ट्रिय औसतभन्दा कम छ। 2078 सालको जनगणना अनुसार विश्वकर्माको जनसङ्ख्या 4.7% रहेको छ। नम्बर 8मा रहेको छ मुसलमान जाति। मुसलमानहरू नेपालमा धार्मिक अल्पसंख्यक समुदाय हुन्, तर जनसङ्ख्या अनुसार ठूला जातीय समूहहरूमध्ये पर्ने गर्छन्। विशेष गरी तराई क्षेत्र बाँके, बर्दिया, रौतहट, सर्लाही, सप्तरी, सिराहा, पर्सामा मुसलमानहरूको बसोबास रहेको छ। मुसलमान समुदायको जनसङ्ख्या करिब 4.5% रहेको छ। उनीहरू व्यापार, कृषि, दस्तकारी र केही पेसागत सेवामा संलग्न छन्। इस्लाम धर्म मान्ने र ईद, रमजान जस्ता पर्वहरू मनाउने मुसलमानहरूको चलन छ। नम्बर 9मा रहेको छ यादव जाति। नेपालको मधेस राजनीतिक परिदृश्यमा यादव समुदाय प्रमुख भूमिका खेल्दै आएको छ। यादव समुदायहरू लगभग 99% हिन्दू धर्मावलम्बी हुन्। विशेष गरी वैष्णव परम्परामा विश्वास गर्ने गर्छन्। परम्परागत रूपमा तिनीहरू कृषिजन्य तथा गौपालन व्यवसायमा संलग्न थिए। आफ्नो आर्थिक र सामाजिक पहिचान कृष्ण गोत्रसँग जोड्ने गर्दछन्। शिक्षा र साक्षरताको दर राष्ट्रिय औसतभन्दा केही तल रहेको देखिन्छ यादवहरूको। विशेष गरी महिलाहरूमा शिक्षा पहुँच एकदमै कम छ। त्यसबारे सरकारी स्तरीय विवरण हाल सीमित छ। हालको नेपाली संविधानले जातीयता र क्षेत्रीय प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गरेका कारण यादव समुदायले पनि राजनीतिक, प्रशासनिक र सामाजिक क्षेत्रमा समान अवसर खोज्दै आएको छ। यादव जातिको जनसङ्ख्या 4.2% रहेको छ, अर्थात् नेपालको नवौं ठूलो जातीय समूह हो। यदुवंशीय गोपाल, महिषपाल आदिका वंशज बताइएको भए पनि पूर्वकालीन नेपालको राजा शासक समुदायसँग सम्बन्धित रहेको छ यादव समुदाय। मधेस प्रदेशको समाजमा मुख्य आधारशिला साथै लुम्बिनी, रूपन्देही, पर्सा क्षेत्रमा पनि व्यापक उपस्थिति रहेको छ। नम्बर 10मा रहेको छ राई जाति। 2078 सालको जनगणना अनुसार राई जातिको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 2.20% रहेको छ। यसअनुसार राई जाति नेपालका 10 ठूला जातिहरूमध्ये 10औं स्थानमा रहेको छ। राईहरू किराँत वंश अन्तर्गतका एक महत्त्वपूर्ण समूह हुन्, जसलाई खम्बु समेत भनिन्छ। भाषा वैज्ञानिक र ऐतिहासिक अध्ययनले उनीहरूको उत्पत्ति पूर्वी नेपालका खम्बुवान क्षेत्र जस्तै सोलुखुम्बु, खोटाङ, भोजपुर, सङ्खुवासभा, उदयपुर आदिमा पुराना आदिवासी समुदायबाट भएको देखाउँछ। राई समुदायले अभ्युदयकालीन गोपाल महिषपाल शासन समयदेखि सामाजिक संरचनामा योगदान दिँदै आएका छन् र उनीहरूलाई किराँती परम्परासँग गाँसिएको मानिन्छ। कतिपय अध्ययनले वंशहरू अलग अलग भए पनि किराँत भन्नेसम्म अन्तर्विरोधात्मक र पछि निर्माण गरिएको सामूहिक पहिचान भएको उल्लेख गर्छ। राई जातिको सान्दर्भिक उपस्थिति मुख्य रूपमा पूर्वी पहाडी क्षेत्रहरूमा छ। दर्शकवृन्द, नेपालको बहुजातीय स्वरूपले देशलाई सांस्कृतिक रूपमा धनी बनाएको छ। हामीले उल्लेख गरेका जातिहरू नेपाली जनजीवनको मेरुदण्ड हुन्। उनीहरूको ऐतिहासिक पृष्ठभूमि, संस्कृतिको विविधता र राष्ट्रिय योगदानले नेपाली समाजलाई जीवित र सशक्त बनाइरहेको छ। जातीय विविधता नेपाली समाजको पहिचान हो। यसलाई समानतापूर्वक सम्मान र प्रतिनिधित्व दिँदा मात्र समावेशी र समुन्नत राष्ट्र निर्माण सम्भव हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा यस्तै रमाइलो र रोचक विषयवस्तुका साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।